कलाकारितामा दुइटै कुरो पाइन्छ, एउटा नाम पनि पाइन्छ, एउटा दाम पनि पाइन्छ, होइन?
हजुर हजुर।
विजय बरालले नाम धेरै पाए जस्तो लाग्छ अहिलेसम्मको अवस्थामा आउँदा, अथवा दाम धेरै पाए जस्तो लाग्छ?
अब अहिले 1-2 वर्ष यता चाहिँ दाम पनि पाइरहेछ, म डिमान्ड गरे अनुसार म पाउँछु।
दाम पनि पाइरहेछ। ओके।
अनि त्यो हिसाबले नाम हुँदैछ, दाम पनि हुँदैछ। अब म त्यो स्थितिमा छु कि अबको समय चाहिँ सहज तरिकाले जान्छ भन्ने।
विजय बराल आफूले आफूलाई चाहिँ ठ्याक्क विजय बराल भन्यो भने क्लिक गर्ने कुरा चाहिँ केले गर्छ?
पोजिटिभ रेस्पोन्सले हो दाजु।
पोजिटिभ रेस्पोन्स, त्यो एउटा है।
जे कुरा नेगेटिभ म नाइ भन्दिनँ कहिले, जे कुरालाई पनि।
ओके,
अहिले भर्खर हजुरकाबाट मलाई कसैले यहाँ आइज भन्यो भने ओहो म कहाँ जाउँ भन्ने हुन्छ, दाइ बसिहालौँ भन्छु।
हुन्छ। ओके, अहिले त राजा भइ खाइएको छ होइन? खुसी लाग्छ राजा भन्दा?
खुसी लाग्छ त, राजाभन्दा खुसी लाग्छ। एकछिनपछि साथीहरूले उडाउनु थाल्छ नि त फेरि, त्यो रमाइलो छ।
राजा रानीको जोडी जोडी मिलेको छ त गौरी दिदीसँग?
हजुर, जोडी मिलाएको छैन नि त्यहाँ। अस्ति कसलाई बिकीले पनि सोधेर जोडी मिलाएको चाहिँ कुन आधारमा जोडी बनाइयो?
अब क्यारेक्टर वाइज राजा रानी होइन, तपाईँहरू कुरा गर्दा गर्दा अल्मली हुनुहुन्छ कि एकछिनमा गौरी दिदी भन्न थाल्नुहुन्छ, गौरी दिदीले विजय भन्न थाल्नुहुन्छ।
हजुर हो भन्न थाल्छ हो।
यो चाहिँ विदाउट प्लानिङै त्यही भएको कि बोल्दा बोल्दा चिप्ल्या हो त्यो?
त्यो होइन, ऱ्यान्डम हामीलाई छोडिदिएको छ। पद चाहिँ राजा रानी भयो, पद भयो एउटा, त्यसपछि हामी ऱ्यान्डम जे गरेर पनि पाउँछौँ भन्ने छ रुलमा।
कस्तो रह्यो त आजको दिनसम्म आउँदाखेरि त्यो स्ट्रगल फेजलाई, स्ट्रगलका दिनहरू सम्झिनु पर्दा कस्तो लाग्छ?
पहिले चाहिँ एकदम मैले स्ट्रगल गरेँ जस्तो फिल हुन्थ्यो दाजु।
ओके
अब अहिले एउटा ठाउँमा पुगिसकेपछि किन त्यो स्ट्रगल होइन, त्यो चाहिँ मेरो सिकाइ भोगाइ रहेछ भन्ने लाग्दो रहेछ।
ओके, मैले यति दुःख गरेँ, खानाको समस्या भयो होला, बस्नुको समस्या भयो होला होइन, कतै मेरो रोजाइ गलत त भएन भन्ने फिल चाहिँ भयो कि भएन?
मैले बेकार आइसक्यो क्या भन्ने त भयो।
भएको थियो। कलाकार प्रमिला प्यारो अथवा श्रीमती प्रमिला? एउटा कलाकार विजय बराललाई सोधेँ क्या मैले, यो फेरि श्रीमान विजय बराललाई सोधेँ होइन नि फेरि।
अब हुन त उसको कलाकारिता हिसाबले कलाकार प्रमिला प्यारो हो, तर उसको देखिने ठाउँ देखिया छैन।
ओके,
मलाई चाहिँ कलाकार प्रमिला चाहिँ खतरा हो।
खतरा है।
श्रीमती त श्रीमती राम्रो।
भनेपछि उहाँ श्रीमती। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रिय दर्शकबिन सदा जस्तै आज पनि एकजना गेस्टको साथमा आएको छु। आजको मेरो गेस्टको बारेमा कुरा गर्ने हो भने नेपाली चलचित्र क्षेत्रको, नेपाली नाटक क्षेत्रको एकदमै लोकप्रिय कलाकार हुनुहुन्छ। उहाँ चाहिँ अब सपोर्टिङ क्यारेक्टरमा दर्शकले अत्यन्तै रुचाउनु भएका कलाकार मेरो साथमा हुनुहुन्छ र उहाँको हाँसोको कुरा निकै नै चल्ने गर्छ। उहाँको हाँसोले पनि चलचित्रको जुन त क्यारेक्टरलाई सपोर्ट गर्छ भनेर सुनिन्छ। यो एउटा पक्ष हो। दर्शकले अत्यन्तै मन पराउनु भएको, सहकर्मीहरूले पनि अत्यन्तै मन पराउनु भएको कलाकार मेरो साथमा हुनुहुन्छ। अब अर्को कुरा गर्ने हो भने कमेडी दरबार अहिले चाहिँ टेलिभिजनमा प्रसारण भइरहेको छ। कमेडी दरबारको राजा मेरो साथमा हुनुहुन्छ। यति भनिसकेपछि अब उहाँलाई नचिन्ने कमै हुनुहुन्छ होला। एउटा मुभीको कुरा गर्छु अब, आँखा चलचित्र यो शुक्रबारबाट रिलिज हुँदैछ। आज हामी विजय बरालको साथमा कुरा गर्छौँ, आँखाको कुरा गर्छौँ, धेरै कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
Thank you दाजु।
तपाईँको हाँसै खतरा छ क्या विजयजी, सायद त्यो पनि होला है, त्यो पनि हो।
दाँत सफा गरेर होला दाजु।
फेरि हामी कालो मान्छेको हाँस अलि राम्रै हुन्छ भन्छ नि, निचेको हाँस्दाखेरि दाँत देखिन्छ नि त।
यो हाइलाइट छ नि, हाइलाइट छ, हाइलाइट हो।
लाइफ अहिले कसरी चलिरहेको छ?
अहिले त्यो नाटक गर्ने, सिनेमा गर्ने, पछिल्लो समय अलिक बढी सिनेमा गरिरहेको छु।
ओके, सिनेमा गरिराख्नु भएको छ।
त्यो हिसाबले आफूलाई मन परेको काम अलिक मजाले गर्न पाउनु, एप्रिसिएसन पाउनु, त्यो नै खुसीको।
वर्षमा कतिवटा मुभी गरिराख्नु भएको छ अहिले? अहिले त जुन चाहिँ फिल्ममा हेरे पनि विजय बराल चाहिँ देखिएकै छ क्या। कतिवटा गर्नुहुन्छ
यो वर्ष चाहिँ 8वटा जस्तो मात्रै गरेको, धेरै न गऱ्यो भने जति पनि रहेछ।
मात्रै? ओके,
यसपालि यसो हेरी आँखा बन्द गरेर गऱ्यो भने 14-15वटै हुने रहेछ, तर मिलाउँदै गर्दा यो वर्ष नै 8वटा सिनेमा आउने रहेछ।
ओके, आठवटा अब आउनेवाला छ, आउँदैछ होइन।
अब आउँछ नि, यही
तर कस्तो लाग्छ भने यसो हेऱ्यो विजय बराललाई धेरै मुभीमा, हुन त हामीले सेलेक्ट गर्दा विजय बरालकै मुभी सेलेक्ट हुने हो कि हेर्न जाँदाखेरि त्यो पनि पर्दिने, त्यो पनि हो होइन।
परिदिने हो कि,
कस्तो लाग्छ विजयजी, अब दर्शकले पनि मन पराउनु भएको छ, मेकरले मन पराउनु भएको छ होइन, एउटा चोइसमा पर्ने, एउटा सेलेक्सनमा पर्ने आर्टिस्टमध्ये एक हुनुहुन्छ।
त्यही चाहिँ खुसी त। त्यही गर्न सहर छिरेको म।
ओके,
अनि अनुहार चिन्नुहोस्, मलाई राम्रो भन्नुहोस्, मैले गरेको काम अलिक यस्तो गरोस् भन्ने चाहना राखिदिनुहोस्, त्यो हिसाबले एकदम खुसी लाग्छ। त्यही इनर्जी चाहिँ त्यही रहेछ अहिले, अहिलेको मेहनत चाहिँ त्यही इनर्जी हो, अनि त्यसले खुसी दिँदो रहेछ अलिकति।
ओके, अनुहार चिनियोस् भनेर आएँ भन्नुभयो होइन।
हजुर,
दर्शकले, मेकरले अहिले विजय बराललाई चिन्ने भनेको अनुहारले चिन्छ जस्तो लाग्छ अथवा विजय बरालको कामले गर्दा चिन्छ जस्तो लाग्छ?
अब पहिले चाहिँ कामले नै हो, मैले गर्ने अहिले जुन किसिमको प्याटर्न गर्छु त्यो प्याटर्न मन पराइदिनु भयो एउटा पहिलो।
है? ओके
दोस्रो त अनुहार हो, मेरो आफ्नो पहिचान, पहिचान फेरि चरित्र पछिको पहिचान नामै हो, अनि त्यो हिसाबले त्यसरी चिन्नुहुन्छ होला।
ओके ओके केले बढी हुन्छ होला विजय तपाईँलाई?
पहिले त अभिनयले हो, मैले गर्ने काम अनि म सहजताको कुरा पनि हुन्छ होला।
अभिनयले होइन?
कोही मान्छे राम्रो काम गरेर सहज भएन, अप्ठ्यारो भयो भने त्यसलाई पनि लिँदैनन्।
त्यो पनि हो।
अहिले मेरो चाहिँ बढी सहज हौँ, किनकि सधैँ टिकिरहने पनि होइन, एउटा समय हुन्छ मान्छेको जसको पनि, त्यो बेला आफ्नो राम्रो काम गरौँ भन्ने उद्देश्यले हिँडे होला।
ओके
त्यो भएर चाहिँ मलाई चाहिँ त्यही हिसाबले काम चाहिँ बढी मेहनतले गर्नुपर्छ, अरू चिज भनेको राम्रो हुँदै जानुपर्छ, भइहाल्छ जस्तो लाग्छ।
ओके है, कतिको सफल भए जस्तो लाग्छ विजयजी? अब ड्रामामा आफ्नो किसिमको पहिचान बनाउनु भयो, चलचित्र क्षेत्रमा लाग्नुभयो, छुट्टै पहिचान बनाउनु भएको छ होइन, कतिको सफल भए जस्तो लाग्छ?
यो हिसाबले सफल हो दाजु, किनकि म एउटा सानो कमेडियन बन्छु, एउटा कमेडीमा केही गर्छु भनेर आएको मान्छे, अनि एउटा सिनेमा क्षेत्रमा एक किसिमको मेकरहरूमा मेरो नाम, केही कुरा गर्दा विजयलाई लिनुपर्छ भन्ने कुरा, थिएटरमा पनि मैले गरेको अभिनय गरेको कहिलेकाहीँ साथीहरूले पढाउन आइज, तैँले विषय पढेको विषय पढाइदिए, देशैभरबाट मलाई थिएटरमा पनि चिन्ने हिसाबले चाहिँ, अनि त्यो हिसाबले चाहिँ मैले भएको पाए चाहने भन्दा बढी पाएको चाहिँ हो।
ओके हो। ओके ओके। अब मेजर क्यारेक्टरमा त चर्चा भयो, पहिचान बन्यो, दर्शकले मन परायो भन्ने आफ्नो ठाउँमा छ होइन? तपाईँले त सपोर्टिङ क्यारेक्टरमा पनि एउटा स्थापित हुनुभयो क्या। तपाईँले कहिले सोच्नु भएको थियो यसरी एउटा सफल हुन्छु, दर्शकले मन पराउनुहुन्छ, मेकरले मन पराउनुहुन्छ, प्लस आफूसँग काम गरेको कलाकारले पनि तपाईँलाई मन पराउनुहुन्छ क्या, धेरैले विजय बरालको कुरा गर्नुहुन्छ क्या, त्यस्तो सोच्नु भएको थियो विजय तपाईँले?
त्यो थिएन दाजु, त्यो सोचेको थिइनँ।
थिएन है? ओके
तर मेरो नेचर चाहिँ के भन्दा सबैलाई नराम्रो हानि नहोस् भन्ने, चाहना नगर्दा नगर्दै कहिलेकाहीँ होला, तर हानि नहोस्, पोजिटिभ वेमा जाउँ, पहिले राम्रो कुरा गर्दै जाउँ, त्यसपछि केही न केही होला भन्ने अपेक्षाले हिँडेको।
ओके
तर यतिको मासमा पुगिन्छ, यसरी हुन्छ, यस्तो हुन्छ भन्ने चाहिँ मैले सोचेको चाहिँ होइन।
थिएन है। फ्यामिली सपोर्ट कस्तो रह्यो?
फ्यामिली त अब गाउँको उता बस्ने बुवाले ब्याङ्कमा जागिर खानुहुन्थ्यो, त्यो हिसाबले यो क्षेत्रमा आइज भन्ने त थिएन सपोर्ट, तर कहिले पनि विरोध भएन।
ओके थिएन होइन, विरोध भएन। जब तपाईँले होइन आफ्नो बाबा मम्मीलाई गएर होइन मलाई चाहिँ अब एक्टिङमा मलाई एकदमै मन छ भन्नुभएको थियो नि पहिलोचोटि, त्यति बेला बाबा मम्मीको रेस्पोन्स एकदम ठिक छ भन्ने खालको रेस्पोन्स आयो अथवा के आयो?
त्यही दाजु, पैसा चाहिँ कमाउनुपर्छ, यही नै हो त, जे गर पैसा चाहिँ कमा, किन पैसा कमाउनु नपाएपछि परिवार चल्दैन, परिवार पाल्नुपर्छ, त्यो हिसाबले पैसा चाहिँ कमाउनुपर्छ, यो गर ऊ गर भन्ने चाहिँ भन्नु भएन।
ओके एनी how
तर पढाइ त फेरि मेरो म्यानेजमेन्ट हो, त्यो हिसाबले ब्याङ्कमै जागिर खानुपर्ने काम हो, त्यो हिसाबले चाहिँ अपेक्षा त थियो होला बुवालाई, ब्याङ्कमै जागिर खाओस्, मेरो जस्तै ब्याङ्कमा पनि होस्, त्यसको पनि त्यो अपेक्षा हो, तर विरोध भएन।
ओके ओके
त्यो विरोध नहुँदा मलाई सहज भयो।
सजिलो होइन।
हजुर हजुर
कलाकारितामा दुइटै कुरो पाइन्छ, एउटा नाम पनि पाइन्छ, एउटा दाम पनि पाइन्छ होइन?
हजुर हजुर।
विजय बरालले नाम धेरै पाए जस्तो लाग्छ अहिलेसम्मको अवस्थामा आउँदा अथवा दाम धेरै पाए जस्तो लाग्छ?
अब अहिले एक दुई वर्ष यता चाहिँ दाम पनि पाइरहेछ, म डिमान्ड गरे अनुसार म पाउँछु, अनि त्यो हिसाबले नाम हुँदैछ, दाम पनि हुँदैछ।
दाम पनि पाइरहेछ। ओके
अब म त्यो स्थितिमा छु कि अबको समय चाहिँ सहज तरिकाले जान्छ भन्ने
कलाकारितामा लागेर जिउने आधार पनि राम्रो बन्यो विजय बरालको होइन?
एक किसिमको बन्यो दाजु।
हामीले हेर्दा त कति मुभीमा देखिरहेको हुन्छौँ होइन, तपाईँको क्यारेक्टर, तपाईँको हाँसो, तपाईँको त्यो डायलग बोल्ने स्टाइलले पनि दर्शकले मन पराइराख्नु भएको छ होइन? विजय बराल आफूले आफूलाई चाहिँ ठ्याक्क विजय बराल भन्ने बित्तिकै क्लिक गर्ने कुरा चाहिँ केले गर्छ भन्ने हुन्छ त?
त्यो मेरो पोजिटिभ रेस्पोन्सले हो दाजु।
पोजिटिभ रेस्पोन्स त्यो एउटा है।
जे कुरा नेगेटिभ म नाइ भन्दिनँ कहिले, जे कुरालाई पनि।
ओके
अहिले भर्खर हजुरकाबाट मलाई कसैले यहाँ आइज भन्यो भने ओहो म कहाँ जाउँ भन्दिनँ, हुन्छ दाइ बसिहालौँ भन्छु, अनि त्यो पोजिटिभ रेस्पोन्सले हो।
हुन्छ। ओके मुभी अहिलेसम्म कतिवटा मुभी गर्यो विजय?
काउन्ट गर्दा त दाजु सानोतिनो सबै जोड्दाखेरि त 25-30वटा भयो कि, अलिकति रजिस्टर हुने अब कबड्डीबाट यात्रा गर्दाखेरि चाहिँ 15-16, 12-15वटा भयो।
ल ल 25-30वटा भइसक्यो होइन? 12-15वटा होइन?
हजुर।
भनेपछि अहिले तपाईँले पनि आफ्नो मुभी मध्येको नाम लिनु पऱ्यो भने कबड्डी नै लिनुहुन्छ होला कि?
अब त्यसैले अलिक चर्चा अब त थपिँदै गइरहेछन्, तर अब कबड्डीलाई मानकमा
आफ्नो मुभीहरूमध्ये तिनवटा मुभीको नाम लिनु पऱ्यो भने कुन चाहिँ लिनुहुन्छ तपाईँ?
अहिले पछिल्लो समय त कबड्डी एउटा भइहाल्यो दाजु, ब्रान्ड भयो, जारीले पनि एक किसिमको मङ्गल सिंहको पनि, अनि पछिल्लो समय फरक चरित्रमा आएको बले भन्ने दिमाग खराबको एउटा क्यारेक्टर थियो, त्यसले पनि मलाई अलिकति तिनवटा अहिले लाइनअपमा गर्दा त्यो देखिएछ आइसकेको।
कबड्डी एउटा भइहाल्यो, त्यो ब्रान्डै भइहाल्यो, जारीको ब्रान्ड बन्यो। ओके ओके तिन आइसकेकोमा चाहिँ त्यो भयो।
अब आउन बाँकी चाहिँ मेरो अब आँखामा पनि छ एउटा चरित्र, अर्को पूर्णबहादुरको सारङ्गी अझ म लिडमा आइरहेको छु,
ओके होइन, पूर्णबहादुर सारङ्गी अहिले तपाईँहरूको कारणले गर्दा, तपाईँको कारणले गर्दा, प्रकाश सपुतको कारणले गर्दा, गीतको कारणले गर्दा राम्रो चर्चा।
एक किसिमको चर्चामा छ, आउँदैछ।
अब तिहारको बेला रिलिज हुँदैछ, सम्भवतः दाजुभाइको त्यो बेला पनि भेट हुन सक्छ होइन?
हजुर हजुर।
अब हामी आज आँखाको कुरा गरौँ। तपाईँले अघि क्यारेक्टर हिसाबले पनि कुरा गर्नुभयो होइन, यो शुक्रबारबाट रिलिज हुँदैछ। आँखा के हो, कस्तो खालको मुभी हो आँखा?
एउटा आँखा भने चाहिँ अस्तित्व, अनि त्यसपछि मानवता, यो धनी र गरिब बिचको एउटा खाडल छ नि, त्यो किसिमको कथालाई चाहिँ उठान गरेको छ यसमा।
ओके ओके
एउटा हुन्छ नि मान्छेलाई आफ्नो अस्तित्वको पहिचानको कुरा हुन्छ नि त, जे काम गरे पनि आफ्नो पहिचानको कुरा हो। हामी गफ गर्छौँ या कोही कुराकानी गऱ्यौँ, कोही अभिनय गऱ्यौँ, कसैले के गर्यौँ, कसैले फोहोर उठाइरहेछ, त्यो कथा एउटा ग्रामीण मान्छे सहर आउँछ र एउटा सपना देख्छ, त्यो सपना देख्ने पात्रको कथा हो।
ओके।
अनि त्यो कथाको पात्रभित्रको म चाहिँ एउटा मानसिक रूपमा अशक्त तर सोसाइटीलाई परबाट हेरिरहेको मान्छेले मानसिक रूपमा अशक्त भएपछि यसलाई केही थाहा हुँदैन भन्छ नि त, तर त्यो थाहा पाइरहेर परबाट त्यसलाई निहालिरहेको, सहरलाई हेरिरहेको मान्छे पात्रको भूमिकामा छु म चाहिँ।
ओके।
त्यही भएर यो अस्तित्व, पहिचान अनि त्यसपछि खाडल बिचको कथा हो जस्तो लाग्छ आँखा।
तपाईँको त आफ्नै ब्रान्ड बन्छ कि फेरि विजय बराल भनेपछि यो कारणले गर्दा हेर्ने भन्ने खालको हुन्छ कि। आँखा हेर्न दर्शक जाँदाखेरि विजय बरालको विगतको जुन किसिमको ब्रान्ड थियो नि, त्यो ब्रान्ड चाहिँ आँखामा पाउनुहुन्छ कि पाउनुहुन्न?
अब त्यो जुन म रमाइलो गरिरहने चरित्रलाई एक किसिमको एउटा सिनेमालाई इनर्जी दिइरहने चरित्रको हिसाबमा चाहिँ यो पटक अलिक कम, किनकि अब मैले के सोचेँ भन्दा त्यो चरित्र मैले गरिरहेको छु, अब अलिकति फरक टेस्ट पनि अडियन्सलाई फरक पनि दिँदै जानुपर्छ।
ओके। ओके।
अनि कथाले चाहिँ सोसाइटीलाई पनि चेन्ज गरोस्, सिनेमाले पनि सोसाइटीलाई कहीँ न कतै चेन्ज गर्नुपर्छ भन्ने मानसिकताले त्यो चरित्र पनि त्यस्तै छ, मेरो प्रतिबिम्ब जस्तो छ, सोसाइटीको प्रतिबिम्बको रूपमा उभिएको छ त्यो चरित्र।
ओके। ए ओके।
त्यो हिसाबले कहीँ न कतै आफैलाई कसैले रिलेट गर्नु होला, कसैले सोसियलमा देखेको कुराहरू याद गर्नु होला, फरक पाउनुहुनेछ। तर त्यही विजय बराल चाहिँ बिके कबड्डीको बिके चाहिँ नपाउन सक्नु होला, फरक पाउनुहुन्छ।
नपाउन सक्नुहुन्छ तर फरक क्यारेक्टर पाउनुहुन्छ होइन। आँखाको रिलिजपछि सोसाइटीमा केही न केही परिवर्तन हुन्छ अथवा सोसाइटीमा केही न केही एउटा म्यासेज चाहिँ फ्लो गर्छ?
राम्रो मेसेज फ्लो गर्छ। किनकि मैले अघि भने हजुरलाई भने जस्तै सम्बन्ध भनेको, अस्तित्व भनेको मान्छेले खोज्ने कुरा हो नि त, रिलेसनसिप हो नि त।
ओके।
मान्छेले एउटा रिलेसनसिप राख्छ, धनी र गरिबको दरार छ, त्यसलाई कसरी पुर्ने, धनी धनी गरिब गरिब भनेको जस्तो सोसाइटीलाई पर बसेर हेर्दा, किनकि अहिले विशेष त सिनेमाहरूमा कल्चर आइरहेछ, भाषा आइरहेछ, विभिन्न ठाउँका कुराहरू आइरहेछन्।
ओके।
त्यस्तै आँखा पनि एउटा सोसाइटीको एउटा कथा हो, जुन कथा हामीले परबाट नचाहँदा नचाहँदै देखिरहेका हुन्छौँ, तर यसले चाहिँ पुरै देखाइदिन्छ।
ओके।
अनि यसो सोध्छ मान्छेले, यस्तो पनि छ, त्यति एउटा गर्न सक्छ कि भन्ने लाग्छ मलाई चाहिँ।
अघि मैले तपाईँको तिनवटा फिल्मको नाम भन्नु त भन्दा तपाईँले जारी भन्नुभयो, कबड्डी भन्नुभयो होइन, दिमाग खराबको भन्नुभयो होइन।
दिमाग खराब भन्नु
आँखा रिलिज भएपछि चारवटा भन्नु त भन्यो भने आँखाको क्यारेक्टर भन्ने अवस्था आउँछ कि आउँदैन?
आउँछ, क्यारेक्टरको हिसाबमा आउँछ, सिनेमा पनि हिसाबमा पनि आउँछ, किनकि सिनेमाले छोटो मिठो कथा बनाएको छ होइन, एकदम ठुलो क्यानभास नभए पनि सानो क्यानभासभित्रको ठुलो कुराहरू देखाइरहेछ।
ओके।
त्यो भएर यो चरित्रले पनि मेरो लागि प्लस हुनसक्छ।
प्लस हुन्छ होइन। नामको कुरा गर्न मन लाग्यो मलाई, नामै आँखा राखिएको छ कि होइन, के होला भन्ने एक किसिमको क्युरियोसिटी होला होइन, के होला यो आँखा नाम चाहिँ किन राखियो होला विजयजी तपाईँको विचारमा?
हजुर, मलाई पनि लाग्ने के भन्दा अब मैले प्रश्न हजुरले सोधेपछि बल्ल मैले पनि रियलाइज गरेँ, तर मलाई पनि लाग्छ आँखा भनेको हेर्ने कुरा हो।
ए ओके।
तपाईँ र मैले बाहिरी आवरण हेरेर मैले तपाईँको भित्री कुरा पत्ता लगाउन सक्दिनँ।
सक्दैन। ओके।
अनि त्यो आँखा सिनेमा पनि त्यही हो, मैले हेर्ने नजर र सोसाइटीले हेर्ने नजर र तपाईँ त्यहीँ भित्र बसेर हेर्ने नजर फरक हुन्छ होला।
त्यही। ओके।
अनि त्यही भएर विभिन्न किसिमको आँखाले हेरेको त्यो आँखा होला, त्यही भएर आँखा लेखिएको हो कि जस्तो लाग्छ नामको हिसाबमा।
ओके। सोसाइटीमा धेरै खालको कथा छ होइन, धेरै समस्या छ, धेरै समाधानको कुरा पनि होला होइन।
हजुर हजुर हजुर।
आँखामा चाहिँ सोसाइटीको कुन चाहिँ पार्टलाई चाहिँ देखाउने प्रयास गरिएको छ?
आँखा चाहिँ सबैभन्दा तल्लो वर्गको व्यक्तिहरू जो कोर लेभलबाट उठ्न चाहन्छन्, अनि समाजमा आफू उस्तै हौँ, हामी पनि त्यही भित्रकै छौँ, हाम्रो पनि अस्तित्व छ भन्ने चाहना राख्ने एउटा भित्रको तल्लोको डेप्थ मान्छेहरूको कथा हो।
ओके। ओके।
भनेको सुकुम्बासी भन्दा पनि, सुकुम्बासीको मात्र कथा भन्दा पनि कुनै व्यक्ति जो सहर छिर्छ, सहरमा त एउटा सपना बोकेर जो पनि छिर्छ नि त, अर्कै कुरो हुने सपना पाउँदैन, अर्कोतिर जान्छ।
ओके।
अनि त्यही बिचको एउटा पात्र हो जो पात्रले फरक कुराहरू देख्छ, आफू त्यही भित्रको मान्छे हो भन्ने भन्न चाहन्छ, खोज्छ, त्यही अस्तित्वको कुरा होला दाइ।
ओके। कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ यो मुभीबाट तपाईँले?
म धेरै ठुलो अपेक्षा त यसमा राखेको छुइनँ, तर हेरिरहँदा चाहिँ सिनेमा यतिको लेभलमा, यतिको बजेटमा, यतिको राम्रो मिठो सिनेमा बनाएको छ भनेपछि साथीहरूलाई यस्तो सिनेमा बनाउन प्रेरित गर्नलाई या कोही सिनेमा जस्तै हाम्रो संस्थाहरू जस्तै जो ग्रुपहरू छ नि सिनेमा बनाउने, उहाँहरूले पनि एउटा सर्टेन बजेट निकालिदियो भने यस्तो साथीहरू छन् जसले सिनेमा बनाउन सक्दा रहेछन्, उनीहरूको लागि बजेट निकालिदियो भन्ने होला, या सोसाइटीमा या दर्शकलाई पनि राम्रो मिठो सिनेमा बनाएको छ, यसरी पनि सिनेमा बन्छ भन्ने हुन्छ होला।
छैन। ओके। ओके। ओके।
धेरै नकमाए पनि सिनेमालाई अलिअलि कमाएर उहाँहरू बाँच्नुभयो, अर्कोचोटिलाई आर्ट गर्नुभयो भने त्यति नै सफल हो जस्तो लाग्छ सिनेमा।
ओके। मैले मुभी हेरिसकेपछि नि विजय, मैले छातीमा हात राखेर भन्न सक्छु यो मुभी राम्रो बनेको रहेछ, राम्रो मुभी छ, तपाईँले पनि हेर्नु भनेर मैले दर्शकहरूलाई भन्न सक्छु?
सक्नुहुन्छ, दाइलाई बोलाइहाल्लान्, आजै भोलि कहिले बोलाएर देखाइहाल्छन्। दाजुले हेर्ने बित्तिकै दाजुलाई लाग्छ यतिकोमा यस्तो मजाले सिनेमा बनाएको छ भन्ने। दाजुलाई ए झुरै सिनेमा बनायो, यस्तो गफ गरियो भन्ने टाइपको केही नहोला। दाजुले हेर्दै गर्दा खुसी लाग्छ।
जे होस्, राम्रो बजेट, कम बजेटमा मेहनतले गर्दा फिल्म राम्रो बनेको छ होइन।
त्यही कथा चाहियो,
यस अर्थमा पनि दर्शकले आँखा हेर्न जाँदाखेरि पैसाको सदुपयोग हुन्छ।
फरक पर्दैन,
अब दर्शकको पनि मन मस्तिष्कको कुरा गरौँ न होइन। अघि त एउटा सोसाइटीको कुरा गरेँ, अब एउटा दर्शकले मुभी हेर्न गइसकेपछि केही न केही अपेक्षाले त लिएर जानुभएको हुन्छ होइन।
जान्छ।
जब दर्शकले मुभी आँखा हेरेर फर्किनुहुन्छ नि, के पाउनु होला त उहाँले चाहिँ? आफ्नो पर्सनल लाइफमा के चेन्जेस पाउनु होला अथवा इन्टरटेनमेन्ट पाउनु होला अथवा के चाहिँ पाउनु होला?
सोच्नुहुन्छ होला जस्तो लाग्यो। कस्तो भने दाजुले भनेपछि मलाई पनि रियलाइजेसन भयो के भन्दा सोसाइटी या सिनेमा हेर्ने दर्शकको आफ्नो तरिका हुन्छ।
ओके, हजुर हजुर, हो,
कसैलाई कमिक सिनेमा मनपर्छ, कसैलाई इन्टेन्स मनपर्छ, कसैलाई थ्रिलर मनपर्छ, भनेपछि फरक फरक जनरा हुन्छ सिनेमाको।
ओके,
त्यो मध्ये पनि आँखा पनि एक किसिमको छ। तर यो हेरिरहँदा चाहिँ दर्शकलाई लाग्ला, सोच्नु होला।
ओके,
जस्तै म ड्रामा, हामी थिएटरमा ड्रामा देखाउँछौँ, कहिलेकाहीँ कमिक वेमा पनि जान्छ, कहिलेकाहीँ नर्मल जान्छ, तर सोच्न बाध्य बनाउँछ।
ओके,
केही समय चाहिँ सोच्नुपर्छ। सिनेमा हेरेर किन सोच्ने भन्ने त प्रश्न होला, तर पनि कहिलेकाहीँ सोच्नुपर्छ। हामी यही ठाउँको मान्छे हो, यही सहरका मान्छे हो, यही ठाउँका मान्छे हो, देशका।
ओके,
यति भएपछि हाम्रो पनि जिम्मेवारी छ सोच्नुपर्ने।
ओके,
अनि सिनेमा हेर्न त केही सोच आएर केही परिवर्तन भयो, एउटा लेखाइले केही चेन्ज भयो भने त्यो राम्रो चिज हो जस्तो लाग्छ।
एकदम
त्यही भएर केही न केही त पाइहाल्नुहुन्छ।
पाइहाल्छ होइन। म अलिकति विषय चेन्ज गरेँ आँखापछि।
हजुर हजुर दाजु,
अहिले त राजा भइखाइएको छ होइन, खुसी लाग्छ राजा भन्दा? त्यहाँ त अब एङ्करले पनि आज हाम्रो कार्यक्रमको राजा हुनुहुन्छ विजय बराल भन्नुहुन्छ, त्यहाँका अब हाम्रा पार्टिसिपेटहरूले अरू कलाकार साथीहरूले पनि राजा भन्नुहुन्छ, खुसी लाग्छ?
खुसी लाग्छ त, राजाभन्दा खुसी लाग्छ। एकछिनपछि साथीहरूले उडाउन थाल्छन् नि त फेरि, त्यो रमाइलो छ।
राजा भन्दा चाहिँ खुसी लाग्छ अथवा साथीहरू उडाउँदा चाहिँ खुसी लाग्छ?
मलाई उडाउँदै खुसी लाग्छ दाजु, किनकि यस्तो छ, म त्यहाँ आफ्नो धरातल त सम्झिरहन्छु नि त, साथीहरूले उडाइरहँदा म पनि खुसी हुन्छु होला।
ओके,
तर अब म भयङ्कर सोचेर बसेँ भने त मलाई दुःख लाग्छ नि त। ठिक छ, उडाउनु न साथीहरूलाई, उनीहरूले रमाइलो गर्दै म पनि रमाइलो लिन्छु, अडियन्सलाई पनि रमाइलो हुन्छ भने ठिक छ, धेरै गाली पनि नगरून्, तर उडाउँदा त फरक परेन।
ओके। अब नर्मली अब अहिले चाहिँ राज संस्थाको अन्त्य भएपछि कसैले राजा भन्यो भने जिस्किएको जस्तो हुने क्या, ए राजा नभएको राजा भन्ने भनेर उडा जस्तो हुने होइन। त्यहाँ राजा भनेर सम्बोधन गरिएको छ, गौरी दिदीलाई महारानी भनेर सम्बोधन गरिएको छ होइन।
महारानी
कस्तो लाग्छ त अब यो अहिलेको जुन देशमा राज संस्थाको अन्त्य भइसकेको छ, विजय बराललाई कमेडी दरबारमा राजा भनेर चाहिँ सम्मान गरिएको छ होइन, कस्तो लाग्छ?
एउटा किसिमको सटायर पनि होला पद्य हिसाबमा, तर अब राजा भन्दै गर्दा दुःख लाग्दैन मलाई।
ओके,
किन भन्दा राजालाई त त्यो बच्चामा श्रीमान गम्भीर भन्दै लाइनमा बसेर बोलियो पनि, राजाको गुणगान पनि गाइयो, राजा मर्दा त्यत्रो 13 दिन बन्द हुँदा गर्दा दुःखी पनि भइयो।
ओके, गाइयो,
त्यही भएर एकैछिनमा इमोसन मर्छ भन्दा पनि त्यो एउटा अहिले चाहिँ पोलिटिकल सटायरको हिसाबले राजा भनियो होला, तर भनिरहँदा मलाई केही लाग्दैन, खुसी लाग्छ।
ओके, भनियो होला।
राजा हो, जो पावरफुल मान्छे हो त्यो बेलाको होइन, अहिले नभए त्यो बेलाको पावरफुल मान्छे हो भन्ने लाग्छ, खुसी लाग्छ त्यो हिसाबले मलाई चाहिँ। त्यस्तो
जब आफूलाई त्यहाँ राजा भन्दाखेरि एक किसिमको गमक्क फुल्ने त भइहाल्छ होइन, कहिलेकाहीँ चाहिँ यस्तो लाग्दैन राज संस्था फेरि आइदिनु हुन्थ्यो भनेको चाहिँ हुन्छ कि हुँदैन नि?
त्यो पोलिटिकल कुरामा त मलाई फेरि त्यस्तो आइदियोस् भन्ने भन्दा पनि कोही एकजना यस्तो होस् जो हुन त सबैले बनाएको टिम राम्रो चिज हुन्छ। हामी पनि संस्थामा 13 जना छौँ, मण्डल थिएटर बनिरहेछ, एक्लै भए कहाँ पुग्थ्यो थाहा छैन, विगत 17-18 वर्ष भयो हामी लागिरहेछौँ।
ओके, लागिराख्नु भएको छ,
त्यही भएर ग्रुप त ग्रुप नै चाहिन्छ, लिडरसिप एकजनाले गर्ने त बिग्रिहाल्छ।
चाहिन्छ।
एकजना होस् भन्दा पनि केही होस् जुन चाहिँ गजाङ गुजुङ नहोस्, अस्थिरता नहोस्। अहिले अस्थिरता भइरहेछ नि सहरमा, त्यस्तो नहोस्, एकले अर्कालाई गाली मात्र नगरौँ, काम चाहिँ गर्नुहोस् भन्ने मात्र चाहना मलाई चाहिँ।
ओके, राजा रानीको जोडी मैले कमेडी दरबारको कुरा गर्दैछु किनभने अहिले एकदम लोकप्रिय भइरहेछ कि रेस्पोन्स राम्रो आइरहेको छ, तपाईँहरूको मेहनतले सार्थकता पाएको छ कि अहिले होइन।
हजुर हजुर हजुर
जोडी मिलेको छ त गौरी दिदीसँग?
जोडी मिलाएको छैन नि त्यहाँ। अस्ति कसलाई बिकीले पनि सोधेर जोडी मिलाएको चाहिँ कुन आधारमा जोडी बनाइयो भन्ने पनि थियो।
त्यही त मैले त्यही सोध्नु खोजेँ कि गौरी दिदी जो एकदमै सिनियर आर्टिस्ट हुनुहुन्छ होइन, हामीभन्दा कति सिनियर हुनुहुन्छ, धेरै जुत्ता फटाउनु भएको छ, स्लिपर चप्पल फुटाउनु भएको छ नेपाली चलचित्र उद्योगको लागि।
हो, कहाँ लेजेन्ड हुन्छ। हो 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 लेजेन्ड हुनुभयो अगाडि
अब तपाईँ स्ट्रगल गर्दै बल्ल इस्टाब्लिस हुँदै हुँदै गइराख्नु भएको छ, राम्रो पहिचान होइन।
सुरुवात गर्दैछ।
किन जोडी बनाइयो होला? गौरी दिदीलाई किन महारानी बनाइयो होला? विजय बराललाई किन राजा बनाइयो होला? जब कि त मिल्दै मिल्दैन क्या जोडी, त तपाईँलाई चाहिँ किन त्यस्तो लाग्छ?
हो, मलाई त पछि यसो आफैलाई कन्भिन्स त गर्नु पर्यो।
कसरी कन्फ्युज गर्नु भन्नु त?
मैले लाग्यो दिदी त लेजेन्ड मान्छे, दिदीलाई धेरैले अग्रज मान्छे, धेरैले मान्ने मान्छे, मेरो लागि त फाइदाको कुरो हेर्नु।
ओके, एकदम, अब त्यो एकदम
म पछिल्लो समयबाट निक्लिँदै आएको मान्छे सँगै बसेर गफ गर्न पाउनु या छेउमा हुनु त मेरो लागि त खुसीको छ।
एकदम
तर टिमले पनि सोचिरहँदा अहिलेको जेनेरेसनमा अलिअलि सिनेमामा देखिरहेको मान्छे पात्र म लेजेन्डको हिसाबमा धेरै अगाडिदेखि काम गर्नुभएको दिदी मिक्स हुन्छ कि भन्ने सोचले साथीहरूले बनाउनु भयो जस्तो लाग्छ मलाई चाहिँ।
ओके,
नभए त जोडीको हिसाबले त मिल्दै मिल्दैन होइन, लेभलको हिसाबमा दिदी कहाँ हुनुहुन्छ, म तलै हो।
मिल्दै मिल्दैन, एकदम एकदम
तर सोसाइटीले सिनेमामा मलाई देखिरहेको मलाई
अड लाग्दैन? गौरीसँग जोडी बनेर बस्दा अड लाग्दैन?
पहिले पहिले त कस्तो सुरुमा चाहिँ कस्तो कस्तो लाग्यो, पछि चाहिँ सोचेँ एक्टर त म एक्टर हो, मैले त जस्तो क्यारेक्टर हो क्यारेक्टर जस्तो सोच्नु पऱ्यो।
लागेको थियो। क्यारेक्टर हो त्यो त।
पछि त दिदी क्यारेक्टरको हिसाबमा दिदी त दिदी रेस्पेक्टेड, त्यसपछि क्यारेक्टर हो भन्ने सोध्छु र नर्मल लाग्छ अहिलेसम्म त
ओके, नर्मल लाग्छ भनेपछि अब चाहिँ अनिजी हुने अवस्था।
छैन।
थुप्रै कलाकारको भिडमा होइन, बिकीको टिमले कमेडी दरबारमा विजय बराललाई राजाको लागि अफर गरिएको छ, एउटा राम्रो ठाउँमा ल्याएको छ होइन।
हजुर हजुर।
विजय बरालमा त्यस्तो के कुरो थियो ताकि एउटा त्यो एउटा लेभलमा अफर गरियो?
खोइ त त्यो मलाई पनि अचम्म लाग्छ। म पछि चाहिँ हिजो पनि गफ गरेको थिएँ, मलाई धेरै सिनेमा अफर आएछ, ममा के छ, म आफैले प्रश्न गरेँ आफैलाई। अनि होला मेरो आफ्नै किसिमको स्टाइल छ, अनि मेरो नेचर चाहिँ अलिकति बढी हाँसिरहने पोजिटिभ नेचर हो, नाइ नभन्ने नेचरले पनि यो सहज होला हाम्रो लागि भन्ने लाग्यो होला।
ओके, ओके, ओके,
अब म आफैले आफैलाई बढी गुणगान त गाउनु भएन, तर म सहज भएरै मलाई उहाँहरूले लिनुभयो होला। अनि मेरो आफ्नै स्टाइल पनि छ कि सिनेमा पनि आइरहन्छ, म आफै छक्क पर्छु कतिवटा सिनेमा यस्तो दिन्छु, अनि म आफ्नो एउटा स्टाइल क्रिएट गर्छु।
छ नि, छ नि।
अनि त्यही भएर त्यो लागेर हो कि म आफै पनि सोध्छु दाजु, हिजो भर्खर सोचेको मैले के मेरो के छ मलाई यतिकै किन मलाई धेरै अफर आउँछ फिल्म, म त धेरै भयो टेन्सन भयो भन्छु म आफै।
ओके,
अनि होला केही स्टाइल होला, केही होला, केही पोजिटिभिटीले तान्छ होला जस्तो लाग्यो मलाई पछि चाहिँ।
ओके, पक्कै पनि होइन, राम्रो मान्छेलाई राम्रो ठाउँमा ल्याउँदाखेरि सबैलाई खुसी लागि नै हाल्छ नि होइन।
हजुर होला दाजु, त्यस्तै हो
सायद विजयलाई त्यहाँ लगेको पनि त्यही हुनसक्छ।
होला।
अब क्यारेक्टर वाइज राजा रानी होइन, तपाईँहरू कुरा गर्दा गर्दा अल्मली हुनुहुन्छ कि एकछिनमा गौरी दिदी भन्न थाल्नुहुन्छ, गौरी दिदीले विजय भन्न थाल्नुहुन्छ।
हजुर हो बन्न थाल्छ हो।
यो चाहिँ विदाउट प्लानिङै त्यही भएको कि बोल्दा बोल्दा चिप्ल्या हो त्यो?
त्यो होइन, ऱ्यान्डम हामीलाई छोडिदिएको छ, पद चाहिँ राजा रानी भयो, पद भयो एउटा, त्यसपछि हामी ऱ्यान्डम जे गर्न पनि पाउँछौँ भन्ने छ रुलमा। हामीले आफ्नो तरिकाले आफूलाई जे लाग्छ त्यो बोल्न पाउने, जे गर्न पाउने छ। त्यही भएर महारानी भनेर सम्बोधन पनि गर्नु पर्दैन, फेरि अलिक ड्रामेटिक होला, फेरि नपच्ला, महाराज झन् के भन्नु त भन्दा नपच्ला।
नपस्ला।
त्यही भएर त्यो एउटा फर्मेट चाहिँ छ, फर्मेटभित्र चाहिँ हामीले गर्न पाउने भएको हुनाले त्यसरी दिदी भन्ने विजय भन्ने त्यो भइरहेको हो दाजु।
भइरहेछ, राम्रै भएको छ होइन।
हजुर हजुर, रमाइलो लागेको।
छोरो पनि आयो नि फेरि, विजयलाई छोरो आएको छ फेरि, छोरो सुतिआएको छ, मैले हेरेको थिएँ मैले होइन।
अहिले म अस्ति नभए होला छोरा आएर के के गरेछ छोरो।
कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ यो कमेडी दरबारबाट? एउटा राम्रो टिम बनेको छ, फर्म भएको छ अहिले होइन, र जुन किसिमको त्यो कमेडीको अहिले क्रेज बढ्दै जाँदा यसले पनि एउटा आफ्नो स्थान लिइसकेको अवस्था छ।
हजुर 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 हजुर। मेरो लागि चाहिँ व्यक्ति उहाँहरूले चाहिँ धेरैजना टिमहरू चाहिँ अनभिज्ञ नै हुनुहुन्छ, त्यो कमेडीको हिसाबमा चारजना फरक मान्छे पनि आउनु भएको छ, म पनि त्यस्तै पात्र परेँ त्यहाँ।
ओके, ओके,
तर मेरो लागि चाहिँ यो टिभी रियालिटी सोमा चाहिँ मेरो लागि चाहिँ के मैले सोचेँ भने मैले सिनेमा हेर्ने एक दर्शक त हुनुहुन्छ मसँग सर्कलमा, तर त्यो मास जो मासले चाहिँ पर युट्युब हेर्नुहुन्छ, टेलिभिजनमा केही हेर्नुहुन्छ, त्यसको लागि पनि म पनि त मेरो काम त यही पनि हो, हाँसेरै बसे पनि त मलाई मान्छेले चिन्नुहुन्छ, थाहा पाउनुहुन्छ, यो हो भन्नुहुन्छ।
हेर्नुहुन्छ, सही
त्यो हिसाबले चाहिँ मेरो लागि चाहिँ एउटा ठुलो प्लेटफर्मभित्रबाट कहाँ पर पुग्ने बाटो यो पनि होला जस्तो लाग्छ। अहिले धेरै हजुरले भने जस्तै विदेशतिरबाट पनि ए कमेडी दरबार हेरेको थिएँ भन्न थालेपछि त अब त्यो सिनेमा नहेर्ने साथीहरूले पनि कमेडी दरबार हेरिरहनु भएको छ भनेपछि त ए भनेपछि माससम्म पुग्दो रहेछ यो कुरा, मैले त याद गरेको थिइनँ।
पनि हेर्ने भयो नि त होइन।
त्यो मेरो लागि चाहिँ त्यो किसिमको फाइदा छ।
ओके, अब कमेडियनहरूले नै त्यहाँ इन्भल्भ भएको भए के हुन्थ्यो त्यो तफसिलका कुरा होइन।
हजुर हजुर हजुर।
त्यहाँ अब कमेडियनहरू मात्र हुनुहुन्न होइन, सिङ्गर सिडी विजय अधिकारी होइन, त्यसपछि यता पबी होइन लगायतकाहरू हुन्छ, सुजिता होइन।
सिङ्गर हुनुहुन्छ, पबी हुनुहुन्छ, सुजिताहरू हुनुहुन्छ, हेर्नु सब फरक फरक टाइपको मान्छेहरू
किन त्यस्तो गरियो होला जस्तो लाग्छ विजय? तपाईँ आफू पनि एउटा वान अफ the member भएको नाताले, सुजिता आफूमा कमेडियन होइन, ऊ राम्रो प्रेजेन्टर हो होइन, टेलिभिजनको चाहिँ प्रस्तुतकर्ता।
होइन नि, प्रेजेन्टर हो,
सिडी विजय अधिकारी आफैमा ऊ सिङ्गर हो होइन, पबी टिकटकर,
सिङ्गर हो, राम्रो सिङ्गर हुनुहुन्छ। ठिक हो। अब नम्रता हाम्रो हिरोइन हुनुहुन्छ आफै
हिरोइन, जबकि उहाँको कमेडियनै होइन होइन।
होइन।
किन त्यो प्याटर्नमा लगियो होला जस्तो लाग्छ? जो कमेडी भन्दा नाम कमेडी दरबार, तर कमेडी दरबारभित्र कमेडी नै नभएर पनि एक्ट गरिराखेका छन् क्या, किन गरियो होला?
त्यो मलाई पनि पछि यो इन्ट्रेस्टिङ लागेको थियो, पछि भन्दैखेर उहाँहरूले भनेपछि मलाई इन्ट्रेस्टिङ लागेको यही कुरा थियो।
ओके,
किन भन्दा किन फरक दाजु भन्दाखेरि एउटा फरक फरक प्याटर्नमा काम गरिरहेको मान्छेहरूको मास त अर्को फरक हुन्छ नि त। सुजिताको मास या पबीको मास, सिडीको, अनि त्यसै हाम्रो नम्रताको एउटा किसिमको मासहरू छ। त्यो मासलाई चाहिँ यहाँ कमेडियनसँग जुदाएपछि एउटा किसिमको फ्लो निक्ल्यो नि त, जे कुरा त्यो त नयाँ कुरा निक्ल्यो नि त, सिर्जना भयो। त्यो फरक चिज ट्राई गर्दाखेरि निक्लेको कुरा हो यो। यो ट्राई नै सबैभन्दा बेस्ट थियो, तर के हुन्छ कसैलाई थाहा थिएन, टिमलाई नै थाहा थिएन कि यो कस्तो चल्छ। तर हेर्दा यो फ्युजन चाहिँ मन परायो मान्छेले। कहिलेकाहीँ म्युजिकको फ्युजन अर्कै निक्लिँदा राम्रो लाग्छ नि त, त्यो ट्राई गर्ने भन्ने कुरा भएको हुनाले ट्राई गरेको।
ओ
तर यो किसिमको ट्राई चाहिँ मलाई पनि राम्रो लाग्यो।
राम्रो लाग्यो,
पहिले कुरा गर्दा पनि भएको थियो, तर के हुन्छ हामीले थाहा थिएन कस्तो फर्मेटमा जान्छ, फर्मेट चाहिँ यस्तो हुन्छ। अनि अझ रमाइलो के छ, एउटा पार्टिसिपेन्टले गरिसकेपछि छेउमा बस्ने हो त्यहाँ, त्यो रियाक्सन हेर्दा पनि रमाइलो हुन्छ। अनि त्यो भएर एक किसिम भित्ता गरिरहेको छ साथीहरूले
त्यो पनि हो। अनि अर्को चाहिँ फेरि एकअर्कालाई भित्तामा पुर्याउने काम पनि भइरहेको छ होइन? राजा भन्नेलाई भनिरहेको छ, भित्तामा पुर्याउने बेलामा राजै भित्तामा पुगिसकेको छ।
जे होस् एकले अर्कालाई उडाएर हुन्छ, रमाइलो गरिरहेछ, अरूलाई पनि हँसाउने।
यो चाहिँ ठिक हो कि होइन विजय? तपाईँको अनुभवले के भन्छ? एकअर्कालाई उडाउनु, अरूलाई उडाउँथ्यो पहिला चाहिँ राजनीतिज्ञहरूलाई उडाउने, कलाकारहरूलाई उडाउने त्यस्तो गरेर गरिन्थ्यो।
पहिला अरूलाई उडाउ,
अब अहिले पछिल्लो समयमा चाहिँ एउटा कमेडियनले अर्को कमेडियनलाई उडाउन थालिएको छ होइन? यो ठिक हो कि होइन जस्तो लाग्छ?
रियलमा त कसैले कसैलाई उडाउनु बेठिक हो।
भेटीको
कलाको माध्यममा यो पनि एउटा रोस्ट भन्ने हुँदो रहेछ, हुन्छ।
रोस्ट
अनि नियमले चाहिँ मलाई भयङ्कर राम्रो लाग्ने चिज चाहिँ होइन एकले अर्कालाई उडाउनु, तर पनि फर्मेटमा आइसकेपछि बरु अरूलाई उडाउनु भन्दा चाहिँ एकले अर्कालाई उडाउँ भन्ने एउटा शर्त अनुसार त एकले अर्कालाई उडाउँ, बरु हामी छौँ, रमाइलो पनि हुन्छ, हामी व्यक्तिगत बस्दा रमाइलो गर्छौँ, यो टेलिभिजनमा आउने हो त्यति मात्र हो।
होइन, ओके, रमाइलो पनि हुन्छ।
तर कतिसम्म उडाउने मापदण्ड र दायरा चाहिँ आफैले बनाउनुपर्छ। तर उडाउनु त उडाउँ के छ र, आफूले अर्कालाई उडाउ, जजलाई उडाउने पनि उडाउँ, तर आउने अतिथिलाई चाहिँ धेरै नभनौँ, किन उहाँहरू अतिथि हो भन्ने एउटा फर्मेट भएर चाहिँ उडाउनु चाहिँ मेरो लागि त धेरै उडाउनु हुँदैन जस्तो लाग्छ।
ओके
म बढी सिनेमा गर्ने भएको हिसाबले पनि मलाई चाहिँ मान्छे धेरै उडाएर हँसाउनु भयङ्कर चिज हो जस्तो लाग्दैन।
है, लाग्दैन। ओके
सामान्य किसिमले मान्छेलाई जसरी पनि हँसाउनु छ, कन्टेन्टमै हँसाउनुपर्छ भन्ने सिद्धान्त लाग्छ मलाई चाहिँ।
ओके, अब उडाउने कुरा गर्न चाहेँ मैले होइन? एकातिर विजय बराल एउटा छुट्टै इमेज भइसकेको छ, विजय बराललाई हेर्ने दृष्टिकोण एउटा भइसकेको छ होइन?
हजुर हजुर,
अर्कोतिर गौरी दिदी हुनुहुन्छ, गौरी दिदीलाई एकदमै नेपाली फिल्म उद्योगमा एकदम रेस्पेक्ट गरेर हेर्छ। तर जब कमेडी दरबारमा इन्ट्री हुन्छ त्यहाँ विजय बराललाई पनि सिधाइसकेको हुन्छ होइन, गौरी दिदीलाई पनि सिधाइसकेको हुन्छ होइन? यो उडाउने रोस्ट हान्दाखेरि नि विजय बरालले अहिलेसम्म कमाएको क्रेज, गौरी दिदीले अहिलेसम्म कमाउनु भएको क्रेजमा केही प्रब्लम होला कि नहोला, अथवा क्वेसन मार्क आउला कि नआउला?
कसै कसैलाई चित्त दुख्न सक्ला, एकदम कोर अडियन्सलाई चित्त दुख्न सक्ला, एकदम डाई हार्ट फ्यान भनेलाई चाहिँ नभए सामान्य हुन्छ होला दाजु।
ओके, सक्ला,
म यसो हेर्छु कि कहिलेकाहीँ कुनै कुराको कमेन्ट यति सरर आइरहेको हुन्छ नि, गाली गरिरहेको हुन्छ, मैले एक महिना त्यो कुरालाई हेर्न छोडेँ फेरि सामान्य हुन्छ।
सामान्य हुन्छ है। ओके,
मान्छे एक समय हो त्यो, हरेक चिज एक समयको लागि बाँच्ने हो, त्यही भएर त्यसले फरकै चाहिँ पार्दैन होला दाजु।
फरक कम उडाउनेलाई उडाएकै रूपमा लिएला होइन,
सामान्य यो किनकि यो कार्यक्रमै त्यस्तै फर्मेटमा बनाएको छ भने चाहिँ ठिक छ, यसलाई रमाइलोको रूपमा लिउँ, तर व्यक्तिगत भित्रको कुराहरूमा गएर व्यक्तिगत जनजीवन व्यक्तिगत पारिवारिक कुरामा गइयो भने चाहिँ त्यो गलत भयो। तर ती लाइभ टु लाइभमा जाँदाखेरि ठिकै छ, त्यसलाई समस्या
ठिकै हुन्छ नि। तर यति हुँदा हुँदा पनि रोस्ट हानेको चाहिँ पर्सनली तपाईँलाई चाहिँ मन पर्दैन
मलाई पर्सनली रोस्ट नहानोस् जस्तो लाग्ने हो, तर अहिले त त्यहाँ बस्दा बस्दा रमाइलो लाग्छ फेरि।
लाग्छ, बानी परिसक्यो होइन? अब भित्तामा पुग्दा पनि टेन्सन हुँदैन होइन?
केही छैन।
ओके, अब स्ट्रगलको कुरा मैले अलिकति गरेँ, कस्तो रह्यो त आजको दिनसम्म आउँदाखेरि त्यो स्ट्रगल फेजलाई, स्ट्रगलका दिनहरू सम्झिनु पर्दा कस्तो लाग्छ? एकदमै दुःख गरे जस्तो लाग्छ विजय, अथवा होइन म नर्मली नै गरेँ इस्टाब्लिस भएँ भन्ने लाग्छ, अथवा कसरी सम्झिनुहुन्छ त्यो दिनहरूलाई?
अलि बुझ्दै गएपछि पहिले चाहिँ एकदम मैले स्ट्रगल गरेँ जस्तो फिल हुन्थ्यो दाजु।
ओके
अब अहिले एउटा ठाउँमा पुगिसकेपछि किन त्यो स्ट्रगल होइन, त्यो चाहिँ मेरो सिकाइ भोगाइ रहेछ भन्ने लाग्दो रहेछ।
ओके
त्यसलाई स्ट्रगलको रूपमा लिएँ भने त दुःखी भइहालेँ म।
ओके, हजुर,
त्यसलाई चाहिँ मैले प्रोग्रेसिभ रूपमा कति सिक्ने भन्ने, एक्टिङमा अझ गरी निखार कसरी ल्याउने भन्ने तयारीको लागि गरेको रहेछ यो सबै चिजहरू जस्तो लागेर अहिले चाहिँ मलाई त्यो कुरालाई चाहिँ एकदम इनर्जी जस्तो दिन्छ।
ओके,
त्यो 17 वर्षको यात्रा थिएटर र सिनेमाको लागि, थिएटर गरेको 17 वर्ष भयो, सिनेमा 12-13 वर्ष हिसाबले चाहिँ त्यो एउटा इनर्जीले मलाई त्यो इनर्जीको पावर त्यही इन्टेन्सिटीले यहाँसम्म ल्याएको जस्तो अहिले चाहिँ महसुस हुन्छ।
कतिसम्म दुःख गर्नु पर्यो यो स्थानमा आउनको लागि विजय तपाईँलाई?
अब दाजुले भने जस्तै दुःख अब केलाई भन्ने, खाना कहिलेकाहीँ नपाउनु दुःख हो कि दुःख हो,
त्यो पनि एउटा दुःख हो होइन? सबभन्दा पहिला त त्यो ठाउँमा पुग्ने दुःख हो, मण्डलाको त्यो टिमसँग जोडिनु नै एउटा दुःख हो, एउटा सिन्धुलीको मान्छे काठमाडौँ आएर चाहिँ स्ट्रगल गर्नु त्यो नै अर्को दुःख हो होइन?
जोडिने
र एक्ट सिकिरहेको बेला राम्रो मौका नपाउनु त्यो पनि दुःख हो। भनेपछि दुःख त धेरै हुन्छ नि त होइन? अब अहिले बिस्तारै सुख पाउँदै गइरहेको अवस्थामा मैले यहाँलाई सोधेँ, दुःख चाहिँ कतिको पाउनुभयो?
दुःख फरक हुन्छ। दुःख मैले त्यति धेरै दुःख पाएको होइन दाजु।
होइन, ओके,
अब म खानेकुरा या सुताइको कुरालाई दुःख मान्दिनँ, कामको
भनेपछि खानेकुरा सुताइको कुरामा चाहिँ दुःख पाइया हो।
अलिअलि त दुःख पाइयो नि, केही समय 1-2 वर्ष यसो।
कतिसम्म दुःख गर्नु पर्यो त? केसम्म गर्नु पऱ्यो? खानै नपाउने अवस्था आयो कि सुत्ने ठाउँै नपाउने अवस्था आयो कि?
कहिलेकाहीँ हामी कस्तो भयो भने हामी त सँगै बस्थ्यौँ, 6-7 जना मण्डलामा बस्थ्यौँ, त्यहाँ कहिलेकाहीँ खाना बनाउनलाई चिउरा पनि खाइन्थ्यो, सुत्न नपाउँदा त्यही भित्ताको ओढ्ने तानेर सुत्यो, भोलिपल्ट फेरि झुन्ड्याइदियो होइन हलभित्रको।
सुत्यो,
त्यो किसिमको बसाइ सुताइ त भयो नै। त्यो फेरि आफ्नो आफ्नो सोख थियो, आफ्नो आफ्नो चाहना थियो।
भयो, ओके, चाहना थियो,
किन भन्दा मलाई पुग्नुपर्ने ठाउँको लागि त चाहिने थियो, प्राप्तिको लागि पुग्नको लागि त बस्नु पर्ने ध्यानमा, बुद्ध त्यसै बुद्ध भए होइन भने जस्तो, अनि त्यो ध्यान बसाए जस्तो हो मेरो लागि भनेर त्यसलाई चाहिँ अब मैले स्ट्रगल नभएर त्यसलाई चाहिँ दुःख गरेर मैले त्यहाँसम्म पुग्ने बाटोको रूपमा लिएर त्यो सहजताको लागि चाहिँ पहिले गाह्रो त भएकै हो, त्यो हिसाबले त्यसलाई गाह्रोको रूपमा लिएँ, तर पछि फेरि कुरा चाहिँ सहज बनाउँदै गयो।
चाहियो त्यो थियो, ओके, एकदम,
त्यही कुराले फेरि त्यो गाह्रोले चाहिँ मलाई प्लस दियो कि इनर्जी दियो कि अब काममा चाहिँ त्यही कुरा चाहिँ युज गर्न पाएँ नि त मैले। अनि त्यो थिङ्किङ, मनोविज्ञान, सोसाइटी,
कहिलेकाहीँ यस्तो फिल भएन मैले यति दुःख गरेँ, खानाको समस्या भयो होला, बस्नुको समस्या भयो होला होइन, कतै मेरो रोजाइ गलत त भएन भन्ने फिल चाहिँ भयो कि भएन? कलाकारितामा लाग्नु त्यो भयो, गलत भयो भन्ने फिल भएको थियो?
मैले बेकार आइसक्यो क्या भन्ने त भयो, त्यो भएको थियो त।
भएको थियो?
किनभने
कुन अवस्थामा चाहिँ तपाईँलाई त्यो फिल भयो कि वास्तवमा मेरो रोजाइ गलत थियो भनेर?
यो चाहिँ पहिले पहिले सुरुवातको समयमा हामी जब मण्डला बनाउँदै थियौँ, मण्डला करिब 2 वर्ष बन्न लाग्यो, अलिअलि बजेट उठ्दै कताबाट खोज्दै दादाहरू राजन दाईहरू खोज्नुभयो, त्यो पैसा खोज्दै हामी आफै बनाउने, आफै भित्ता प्लास्टर गर्ने, आफै काम गर्ने गर्थ्यौँ।
ओके।
एक्टिङ गर्न आएको मान्छे भित्ता प्लास्टर गर्ने, मसला कति हालेको छ 3 बाइक पाती भनेर बस्ने होइन, त्यस्तो किसिमको सोच्न थाल्यो एक्टिङ के हुन्छ। त्यतिखेर चाहिँ फ्रस्ट्रेसन भयो क्या, हामी गर्न के आइरहेको छ, भइरहेछ के।
ओके।
अन्त दाइहरूले भन्नुहुन्थ्यो यही चाहिँ हो तिमीहरूले बुझ, पछि यही कुराले तिमीहरूलाई पोजिटिभ दिन्छ र प्लस हुन्छ, यही कुराले पोजिटिभिटी हुन्छ भनेपछि अनि बल्ल रियलाइजेसन भयो। त्यो समय जुन समय चाहिँ सुरुवाती समय थियो थिएटरमा, सुरुवाती समयमा चाहिँ यो बेकार आइयो, यो काम छैन, म कहाँ कमेडी गर्ने मान्छे भन्ने टाइपको एक किसिमको दिमागमा चाहिँ आएको हो। त्यो आउँछ होला सबैलाई स्वाभाविक रूपमा।
त्यसो छोड्नु जस्तो लागेन
छोडिदिनु जस्तो पनि लाग्यो, विदेश गइदिन्छु जस्तो होइन, छोडिनँ, छोड्न मैले रोक्दै रोकिनँ।
कि छोड्नै भयो? रोकिनु भएन।
कबड्डी पछाडि बरु म पढ्नुपर्छ भनेर चाहिँ पढ्न चाहिँ गएको।
ओके।
फ्रस्ट्रेसन भयो, ए गफ दिएर एक्टिङ भएन, पढ्नुपर्छ, अनि पढेपछि अलिअलि बुझिन्छ, बुझेपछि गर्दाको एक्टिङ फरक हुन्छ होला भनेर पढ्न चाहिँ म निस्केको।
भने यति राम्रो कलाकारलाई पनि कलाकारिताबाटै फ्रस्ट्रेसन चाहिँ भएको हो।
कलाकार त फ्रस्ट्रेसन भएर पनि पढ्न पनि निक्लेको म।
ओके।
त्यो चाहिँ फ्रस्ट्रेसन चाहिँ कस्तो भने छोड्ने फ्रस्ट्रेसन भएन, त्यसपछि चाहिँ अझै बुझ्ने, बुझेर गर्दा चाहिँ राम्रो चिज होला भन्ने लागेर दिमागमा सोच्यो, पढ्न हिँड्दै एक वर्ष कबड्डी रिलिज भइसकेपछि कुरा यो चाहिँ
अझ बुझ्ने, अझ राम्रो जानु। त्यसपछि त्यो एक वर्षको पढाइपछि आफूमा केही ग्रोथ भयो जस्तो लाग्छ?
आफूभित्र चाहिँ स्थिरता, कामनेस, तनाव नलिने, आनन्दले गर्ने, जीवन यात्रा यही छ भने चाहिँ हतार नगर्ने, नआत्तिकन गऱ्यो भने हुन्छ सहज भन्ने टाइपको चाहिँ मलाई बनायो त्यो किसिमले। किनभने म होल्ड भएर एक वर्ष होस्टेल बसेँ नि त, अनि त्यो सिनेमा गरिरहेको मान्छे एकैचोटि होस्टेल गएर बसिएपछि त त्यो त कहाँबाट कहाँ पुगे जस्तो भयो नि त।
ओके।
अनि त्यो हिसाबले चाहिँ एउटा कामनेस बनायो कि स्थिर भयो भने जीवनमा जे सोच्यो त्यही हुन्छ भन्ने चाहिँ बनाइदियो।
ओके, हुन्छ। अब यत्रो मेहनत गर्नुभएको छ होइन, मैले सुरुमा पनि आज भने, मैले गलत भने अथवा सही भने मलाई थाहा छैन, आज पनि मैले विजय बरालाभन्दा सपोर्टिङ एक्टर भनिरहेको हुन्छु।
हो, अब त खुसी लाग्छ।
दुःख लाग्छ कि खुसी लाग्छ यो? अब त मेजर क्यारेक्टरमा पनि आउने सम्भावना भएन भनेको के?
अब लगभग पूर्णबहादुर आउँछ दाइ एउटा, तर दाइले अहिले सपोर्टिङ भन्दा दुःख लाग्छ, पहिले लाग्थ्यो दाइ, अब त खुसी लाग्छ।
लाग्थ्यो, खुसी लाग्छ।
मै सपोर्टिङ, यस्तो सपोर्टिङ भइसक्यो कि त्यो लिड एक्टरको छेउमै बसिरहन्छु भने त म त पावरफुल भएँ नि त अझै पनि, भनेपछि मलाई किन दुःखी हुने, म राम्रो सपोर्टिङ एक्टरको रूपमा इस्टाब्लिस भइरहेको छु भनेपछि त मलाई त्यसले खुसी नै दिइरहेको छ दाइ।
ओके। अब पूर्णबहादुरको सारङ्गी आउँदैछ, यो तिहारको बेला रिलिज हुँदैछ, अहिलेदेखि नै एक किसिमको त्यो भाइब्स क्रिएट भइरहेको छ होइन।
ठ्याक्कै हजुर हजुर।
त्यो मुभीमा चाहिँ नि विजय बराललाई कुन रूपमा पाउँछौँ हामीले?
यहाँ चाहिँ हजुर हजुर,
त्यो त फरक छ, हेर्दा नै अर्कै मजा आइरहेको छ क्या अहिले गीत सितहरू हेर्दाखेरि।
यसमा चाहिँ हामी सबैले भोगेको, दाइले पनि भोग्नुभयो, सबैले भोगेको बाउ र छोराको प्रेम।
ओके।
बाउले छोरालाई आफू जतिसुकै गरिब, आफूसँग जतिसुकै केही गर्न नसक्ने बाउले पनि ठुलो बनाउने सपना देख्छ नि छोरालाई, त्यही सपना बिचको कथा हो यो। भनेपछि एउटा इमोसनको कथा, एउटा इमोसनको जर्नी, बाउ र छोरा प्रेमको कथा हो। मलाई कहिलेकाहीँ लाग्थ्यो क्या, मेरो बाउ कहिले रुँदैन नि क्या हो जस्तो लाग्थ्यो क्या, तर बाउहरू कहिले पनि देखाएर रुँदैन नि त, बाउ पछाडि रुन्छ नि त।
ओके।
सिनेमाभित्र त्यस्ता कुराहरू छन् जुन कुरा चाहिँ ठ्याक्क छोइहाल्छ क्या, किनकि साँच्चै है मेरो बाले गर्दा पनि मलाई कहिले भनेनन्, केही हुँदा पनि भनेनन्, दुःख पर्दा पनि भनेनन्, केही भन्दैनन् मेरो बाउ। तर मलाई कहिलेकाहीँ म रियल जीवनमा पनि लाग्छ क्या, मलाई एक समय मेरो बाउ मेरो लागि हिरो हो क्या, कपडा लाउँदा मेरो बुवा जस्तो हिरो, चस्मा लाउँदा मेरो बुवा जस्तो हिरो, बुवाको पाइन्ट लाउँ कि जस्तो लाग्ने।
ओके।
अब समयकाल चेन्ज हुन्छ, म आफै छु बाउ भएँ, फेरि मेरो छोरालाई म हेर्न थालेँ, मेरो बुवा देखेर कहिलेकाहीँ के गर्नु छ बुवा, इरिटेसन गराउँछ, यो नगर्नु बुवा भन्न मन लाग्छ। फेरि सोध्छु होइन बाउको त अब जीवन त अर्को फेजमा गइसक्यो नि त, फेरि रियलाइजेसन हुन्छ। पछि रियलाइजेसन, सम्बन्ध र प्रेमको एउटा सानो कथा हो यो।
ओके।
कथा सानो छ तर मान्छेको मनमा हान्छ त्यो कथाले।
ओके।
हजुर
अब नाम पूर्णबहादुरको सारङ्गी, क्यारेक्टर प्रकाश सपुत आयो, आफैमा एउटा सिङ्गर होइन। यो दुईटा आधारमा भन्दाखेरि यो म्युजिकल स्टोरी हो कि भन्ने खालका एक किसिमको कुरा पनि आइरहेको छ। हो, म्युजिकल स्टोरी हो यो।
थोरै अब
एकातिर सारङ्गी नाम जोडियो, अर्कोतिर प्रकाश सपुत जोडिरहेको अवस्था छ होइन। यो म्युजिकल स्टोरी हो यो।
थोरै छ दाइ, किन भन्दाखेरि पूर्णबहादुरको सारङ्गी एउटा व्यक्तिको सारङ्गी भनेको छ, कथा त सारङ्गीको हो, म्युजिकल त थोरै हुन्छ नै, तर कथा छ, कथाभित्रको म्युजिकल जर्नी हो, तर म्युजिक मात्र छैन।
ओके। कथा छ भनेपछि एउटा पार्ट चाहिँ हो। अब यो पूर्णबहादुरको सारङ्गीमा त तपाईँको मेजर क्यारेक्टरमै हुनुहुन्छ होइन।
हजुर हजुर।
टर्निङ पोइन्ट जसरी मैले अब अहिले चाहिँ सपोर्टिङ क्यारेक्टर भनिरहेको छु, मेजरलाई सपोर्ट गरेँ, पूर्णबहादुर सारङ्गी रिलिज भएपछि चाहिँ मेजर क्यारेक्टरमा अब विजय बराल आयो है भन्ने अवस्था आउँछ कि आउँदैन?
अब दाइले नै एकचोटि अब हेरिहाल्नुहुन्छ, हेरेर हेरेर दाइलाई विजयले यत्तिको सक्दो रहेछ भनेपछि यसले सक्छ भन्ने।
हेरिहाल्छु कन्फर्म। होइन, त्यो त विजयले सक्दैन, विजयको काममा त क्वेसन मार्क हामीले गरेकै छैन नि। विजय आफैमा एउटा इस्ट्याब्लिस ब्रान्ड बनिसकेको हो नि। तर मैले भनेको क्यारेक्टरमा चाहिँ भन्दाखेरि अहिले त सपोर्टिङ क्यारेक्टर होइन, कबड्डीमा गर्नुभयो, अर्कोलाई सपोर्ट गर्नुभयो, अर्को इस्ट्याब्लिस होइन।
हो हो हजुर हजुर
तपाईँ जति पनि गर्नुभयो, चाहे दिमाग खराबको कुरा गरौँ, चाहे जारीको कुरा गरौँ, अरूलाई सपोर्ट गर्नुभयो। अब पूर्णबहादुर सारङ्गीमा त आफूलाई सपोर्टिङ खोज्दै हुनुहुन्छ, आउँदैछन्, के होला त अब?
हजुर। अब के चाहिँ हुन्छ दाजु, यो हेरिरहँदा चाहिँ सक्छ विजयले भन्ने हुन्छ कि भन्ने मैले त्यही अनुसार काम चाहिँ गर्ने कोसिस गरेको छु। के होला
हुनै पर्यो नि। अब अहिले हेर्दाखेरि त जति पनि फुटेज पूर्णबहादुर सारङ्गी आएको छ, विजय बरालले राम्रो काम गरेको छ भन्ने त म्यासेज तपाईँले पनि पाइराख्नु भएको होला नि।
पाएँ त्यही पोजिटिभिटी आइरहेछ। अब फेरि बढी अपेक्षा गऱ्यो भने दुःखी होला, तर पनि अपेक्षा त हुन्छ नि, गरेपछि काम गरेपछि काम मेहनतले मनले गरिरहेछ। अब हेरौँ केही अपेक्षा चाहिँ छ, हुन्छ होला भन्ने लाग्छ।
ओके, अब अलिकति पर्सनल कुरा गर्न चाहेँ होइन, कस्तो छ यो कलाकारिताभन्दा बाहेकको विजय बरालको लाइफ? को को हुनुहुन्छ परिवारमा?
बुवा मम्मी हुनुहुन्छ, गाउँमा हुनुहुन्छ सर्लाहीमा, अनि त्यसपछि भाइ म र श्रीमती अनि सानो फुच्चे छ।
फुच्चे पनि छ होइन?
छ
फुच्चेलाई पनि अब फुच्चे भन्दा पनि छोरा भनौँ न होइन, प्यारो छोरो।
छोरो छोरो
कति वर्ष भयो छोरा चाहिँ?
16 महिना भयो, सानो छ सानो।
16 महिना। ए भने सानै हुनुहुँदो रहेछ होइन। अब कतिपय कलाकारको सपोर्टिङको कुरा गर्नु पऱ्यो, गरौँ न होइन।
हजुर हजुर।
अब विजय बराल एउटा ब्रान्ड त बनिरहेको अवस्था छ, दर्शकको माया पाउनुभएको छ होइन। अब वाइफको कुरा हो न, वाइफको सपोर्ट चाहिँ कस्तो छ विजय बराललाई यो करियरको हिसाबले?
ऊ आफै पनि अभिनय गर्छ, अनि त्यो हिसाबले चाहिँ उसको सपोर्ट छँदैछ, उसले यो फिल्ड छ।
ओके, अब त हुनै नै भएन होइन।
अनि ऊ नहुँदा उसको काममा जानु पऱ्यो, म फुच्चे हेरेर बस्छु, कहिलेकाहीँ म मिलाउँछु, कहिलेकाहीँ भाइले हेर्छ, सबै मिलेर।
उहाँको नाम चाहिँ मलाई थाहा भएन।
प्रमिला खनाल, प्रमिला खनाल ऊ पनि सिरियल पनि गर्छ अहिले, अनि म्युजिक भिडियो अनि मुभीहरू गर्छ।
ए ओके,
ऊ राम्रो डान्सर हो, टिचर पनि हो,
भने त मैले यहाँ अर्को सोफा रेडी गर्नुपर्ने भयो नि त, अब दुईजनालाई बोलाउनु पर्ने अवस्था भयो।
टिचर पनि हो। अनि त्यो हिसाबले उसको सपोर्ट छ, सपोर्ट नभई त अगाडि बढ्नै सकिँदैन।
लभ म्यारेज अथवा एरेन्ज म्यारेज थियो?
पढाउँदा पढाउँदै लभ परेको मण्डला थिएटरमा
ल परेको। ए तपाईँले पढाउनु भयो? ए भनेपछि स्टुडेन्टलाई पनि
बिहे गरियो।
बिहे गरियो। प्रस्ताव प्रमिलाजीबाट अथवा
प्रस्ताव उतैबाट, म त आँटै नगर्ने मान्छे हो नि, उतैबाट प्रस्ताव आयो।
है?
प्रस्ताव आएपछि जीवनमा पहिलोचोटि प्रस्ताव आएपछि यो स्वीकार गर्नुपर्छ स्टुडेन्टले।
त्यो पनि स्टुडेन्टले। कस्तो फिल भएको थियो त्यति बेला? अब प्रमिलाजी स्टुडेन्ट हुनुहुन्थ्यो होइन, आफूले पढाइरहेकोले चाहिँ अब प्रस्ताव राखेपछि तपाईँलाई खुसी लाग्यो कि अथवा मेरो उमेर घट्यो भन्ने फिल भयो कि अथवा रिस उठ्यो कि के भयो भन्नु न?
हजुर, म त अजिब भयो, किन भन्दा म त्यस्तो राम्रो मान्छे होइन, बरु अहिले चाहिँ बरु अलिक सडक टुटुक परेर लाएर हिँड्नु भन्यो भने लाएर हिँड्छु, आपेट सापेटमा बस्ने मान्छे, उसले कसरी मन परायो मलाई, ऊ त राम्रै मान्छे छ, उसलाई अनुहार त राम्रो छ एकदम, खोइ अब ठिकै छ के होला मेरो पनि भनेर मैले सोचेँ।
हजुर भयो। ओके, ओके, आहा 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 आहा,
अनि त्यो बडा अजिब जस्तो लाग्यो। अनि त्यसपछि म आफै स्वीकार गरेँ, खुसी लाग्यो त्यो कुराले, सहर चाहिँ स्वीकार।
ओके, खुसी लाग्यो, सहर्ष स्वीकारिहाल्यो होइन। सुनिन्छ कि अब एउटै फिल्डमा भएको बेला चाहिँ कहिलेकाहीँ समस्या हुन्छ अरे, कतिको गाह्रो हुँदो रहेछ एउटै फिल्डमा हुँदाखेरि विजयजी?
कहिलेकाहीँ सेड्युलिङ नमिल्ला हो, तर मिलाउने कोसिस बारम्बार छ।
अँ अँ
विशेष त म त गरिरहेको छु, एउटा ठाउँमा काम गरिरहेको छु, उसलाई पनि अब अगाडि छुटिरहेको हुन्छ नि त, एउटा बिहे गरिसकेर बच्चा भइसक्यो, एउटा छुटेको टाइमलाई तिमी पनि टाइम मिलाउँदै गर भन्ने चाहिँ मेरो प्रस्ताव हुन्छ।
ओके
तर टाइम नमिल्दा कहिलेकाहीँ पारिवारिक स्थितिमा थोरै थोरै गाह्रो भने बच्चालाई हेर्ने समस्या हुन्छ नि त, सानो बच्चा छ त्यसलाई त हेरिरहनुपर्छ, उसलाई टाइम दिइरहनुपर्छ, त्यही कुराले मात्र हो।
ओके,
तर म्यानेज हुँदाखेरि सहज छ, गाह्रो त।
सहज हुँदैन। अब उहाँ पनि सिकेर आउनुभएको, बुझेर आउनुभएको कलाकार होइन, तपाईँसँगै क्लास लिनुभएको, तपाईँ आफू त सबैलाई थाहा छँदैछ होइन। यो कलाकारिता कतिको झगडा पर्छ यो एक्टिङ वाइज, यो यसो गरे हुन्थ्यो, यस्तो हुन्छ नि, त्यो हुन्छ नि होइन, हाम्रो पनि कलाकार पर्छ क्या, बोलेको यो चाहिँ यसरी बोले हुन्थ्यो यार भन्ने हुन्छ नि। त्यो तपाईँहरूको चाहिँ अभिनयको हिसाबले कतिको झगडा पर्छ, यसो गरिदेऊ उसो गरिदेऊ यो भएन हुन्छ नि कहिलेकाहीँ?
मेरो चाहिँ उसले मलाई चाहिँ कम्प्लेन गर्दैन, म चाहिँ भनिरहेको हुन्छु तिमी अलि लाउड भयो, आँखालाई चाहिँ अलिकति डाउन गर, अलिकति डिम गर है, हल्का गर है, यसो गऱ्यो भने चाहिँ अलिकति अझ राम्रो इनोसेन्ट देख्छ भनेर भन्छु।
गर्दैन
ए नसिकाउनु मलाई भन्छ कहिलेकाहीँ।
भनेपछि बेला बेलामा विद्यार्थी नै देखिन्छ।
अब म विद्यार्थीको हिसाबले चाहिँ राम्रो गरोस् भनेर कहीँ रिफर चाहिँ म गर्दिनँ, किनकि आफ्नो लाइफलाई आफ्नो तरिकाले चिनेर तान्दोस् मान्छेले भनेर आजसम्म रिफर पनि गरेको छुइनँ मैले।
एकदम गर्दैन, एकदम सही।
उसले चित्त पनि
मलाई लाग्छ तपाईँलाई पनि कतै रेफर गरेन होला, तपाईँको आफ्नै मेहनत तपाईँको क्षमताले नै रेफर गर्यो होला, त्यही कुरो तपाईँले वाइफमा पनि।
गरेन, मलाई पनि कसैले आजसम्म गरेन। हो बढ्दै उसलाई पनि। अनि उसले भन्छ कहिलेकाहीँ तपाईँ मलाई कहिले कास्टिङै गर्नु हुँदैन भन्छ। म भन्छु तिम्रो जुन बेला कास्टिङ अरूले गर्छ मलाई खुसी लाग्छ, मैले गरेँ भने त फेरि त्यो अलि राम्रो लाग्दैन म आफूलाई। तिम्रो काम एप्रिसिएसन अरूले गरिदियोस्, म त थाहा पाइहाल्छु नि तिमीले गर्न सक्छौ भनेर।
ओके,
तर आजसम्म मैले गर्दा पनि गर्दैन त्यो रिफर।
दुईजनाले अहिलेसम्म स्क्रिन सेयर गरेको, स्टेज सेयर गरेको क्षण छ कि छैन?
स्टेज चाहिँ गरिरहेको छ, सकेको थियो होला नत्र फेरिमा भन्ने नाटक गरिरहेको थियो, जालिनी भन्ने नाटक गरियो, नाटकहरूमा चाहिँ गरिरहेको छ।
ओके
अनि अरू स्क्रिन सेयर चाहिँ एउटा म्युजिक भिडियोमा एकजनाले तपाईँको जोडीलाई खेलाउने हो, जोडीले खेलिदिनु पऱ्यो भनेपछि उसलाई मैले भने के छ खेल्ने भनेर, खेल्ने खेल्ने ल पैसा डिल गर तिमीले भनेर उसलाई जिम्मा लाएर एउटा भिडियो खेलेको छु।
ओके ओके,
मेमोरी हुन्छ, एक किसिमको रमाइलो मेमोरी भयो।
कस्तो रह्यो त मेमोरी, कस्तो रह्यो त? फेरि खेलौँ जस्तो लाग्यो लागेन?
एकचोटि खेल्नु, किनकि आफू सँगै बसिरहँदा के हुँदो रहेछ, सम्बन्ध भनेको के हुन्छ, प्रेम सम्बन्ध विवाह भनेको चाहिँ प्रेम हुँदाको एक किसिमको सम्बन्ध हुन्छ, विवाह पछाडिको एउटा सम्बन्ध हुन्छ।
सही हो।
देखिरहँदा फेरि कति फोन पहिले फोन गरिरहन्थ्यो आउँछ आउँदैन भन्ने, एउटा भिडियो खेल्यो भने त त्यहाँ त एक किसिमको क्यारेक्टर चिन्छ नि त, त्यहाँ श्रीमती भन्दा पनि एउटा के होला, त्यहाँ पात्र भएर खेलिन्छ, त्यो भएपछि अर्कै किसिमको इनर्जी इमोसन फरक हुन्छ, त्यो अर्को रमाइलो हुन्छ होला, खेल्नुपर्छ जस्तो लाग्छ त्यो पनि।
के पात्र भयो। कलाकार प्रमिला प्यारो अथवा श्रीमती प्रमिला? एउटा कलाकार विजय बराललाई सोधेँ क्या मैले, यो फेरि श्रीमान विजय बराललाई सोधेँ होइन नि फेरि।
अब हुन त उसको कलाकारिता हिसाबले कलाकार प्रमिला प्यारो हो, तर उसको देखिने ठाउँ देखिया छैन।
ओके,
मलाई चाहिँ कलाकार प्रमिला चाहिँ खतरा हो।
खतरा है।
श्रीमती त श्रीमती राम्रो
भनेपछि उहाँ श्रीमती, मैले श्रीमानको लाई सोधेको होइन त, मैले त कलाकार विजय बराल भनेपछि नेपाली कलाकारितामा प्रमिलाजीबाट पनि आशा गर्ने ठाउँहरू प्रशस्त छन्।
हिसाबले भन्दा नि विजय बराललाई सोद्धाखेरि चाहिँ प्रमिला धेरै राम्रो एक्टर हो। प्रश्न उसले दाजुले याद गर्नु भने मलाई पुगेन पुगेन यो बैसले भन्ने गीत थियो, प्रियङ्का कार्कीसँग अर्को एकजना केटी थियो उही हो।
ओके, ए अँ याद भयो।
अनि अझै पनि भन्ने मुभीमा पूजा सुरक्षासँग अर्को एकजना केटी थियो, ऊ नै हो।
ओके,
उसले पहिले गर्यो, आलोक दाई हुँदा पनि काम गर्यो।
भनेपछि त राम्रो कलाकार एउटा उहाँ पनि एउटा आफैमा स्टाइलिस भइसक्नु भएको कलाकार हुनुभएछ।
अनि ऊ पछाडि गयो, ऊ पछाडि अब कारणवश अब घरायसी कुराहरू सबै कुराले पछाडि सर्यो।
कहिलेकाहीँ त्यो हुन्छ,
तर ठिक छ, त्यो समय आउँछ। म भन्छु चरित्रहरू कहिले पनि मर्दैनन्, चरित्रहरू जहिले पनि अगाडि बढ्छन्।
मर्दैन, सही, एकदम एकदम सही।
त्यही भएर हामी चरित्र गर्ने मान्छे नआत्तिनु, काम आउँछ भनेर म भन्छु।
ओके, एकदमै रमाइलो कुराकानी भयो, राम्रो कलाकारसँग मैले कुराकानी गर्न पाएँ, एकदम खुसी लाग्यो। मसँग केही फोटोहरू छन्, यहाँ चिन्नुपर्छ, हुन्छ?
हजुर दाजु, हुन्छ, हस्, प्रयास गर्छु।
ओके, पहिलो क्वेसन यहाँको लागि एकदमै तल राख्नु भए पनि हुन्छ, एकदमै लोकप्रिय अभिनेता जो स्टेजबाटै चर्चा पाउनुभयो, अहिले चलचित्र क्षेत्रमा पनि अभिनयको हिसाबले एकदमै राम्रो हुनुहुन्छ।
बाफ्रे, धेरैजना हुनुहुन्छ, सौगात दाई पनि हो, दया दाई पनि हो, विपिन दाई पनि हो, धेरैजना हुनुहुन्छ।
झन्माथि आफ्नै सर्कललाई सोधिदिएको छु मैले, ल भन्नुहोस्।
यो बिचको दाइले कसलाई राख्नुभयो भन्ने हो, अलिकति थोरै के अर्को तरिकाले के भन्नुहुन्छ, पछि समय फिल्म सिनेमाहरू कतिको आइरहेछ।
अर्को तरिकाले भन्दाखेरि अब उहाँको चाहिँ के भन्छन् भनेदेखि नि, उहाँको चाहिँ क्यारेक्टरमा एकदमै पर्फेक्टली डुब्ने र क्यारेक्टरमा डुब्नको लागि आफूले आफूलाई पनि बिर्सिन्छ र कतिपय ठाउँमा बोले।
त्यसो विपिन दाई हुनुहुन्छ कि जस्तो लाग्यो।
विपिन दाई स्योर हो?
भनेपछि सौगात मल्ल,
ओके, दुईजना भन्नुभयो होइन?
सौगात मल्ल, ल सौगात मल्ल,
ल, विपिन दाई अथवा सौगात मल्ल? सौगात मल्ल स्योर हो? ओके, हेर्नुहोस् त,
हो।
एकदम सही जवाफ दिनुभएको छ। अब अर्को क्वेसन यहाँको लागि, अभिनेत्री हुनुहुन्छ, अभिनयको हिसाबले एकदमै राम्रो, अहिले अलिकति मुभीमा कम गरिराख्नु भएको छ होइन, तर अब बच्चा बच्ची भएको कारणले गर्दा उहाँ पनि कुनै एउटा रियालिटी सोको चाहिँ जज भनौँ कि चेयरम्यान भनौँ कि यस्तो के भन्नु आएको होला भन्नुहोस्।
ऋचा शर्मा,
ऋचा शर्मा स्योर हो?
जज बच्चा बच्ची भएको कारणले ऋचा शर्मै हो।
ओके, अर्को अप्सन राखौँ अथवा नराखौँ?
अर्को त जजको हिसाबमा
अब अभिनयको हिसाबले उहाँलाई कुनै समय नम्बर 1 अभिनेत्री पनि भनियो,
ऋचा शर्मा पनि हो, ऋचा शर्मा नै हो जस्तो लाग्छ मलाई। निशा अधिकारी पनि दिमागमा आयो, तर ऋचा शर्मा जजको हिसाबमा भनेको हिसाबले तपाईँले
दुईजना होइन रहेछ भने।
बच्चा बच्चा पनि भन्नुभयो नि त दाइले, बच्चा भनेको हिसाबले मलाई ऋचा शर्मै लाग्यो।
लास्टमा ल तपाईँले बच्चा, मैले बच्चाको कुरा एउटा अप्सन है त, उहाँको श्रीमान पनि चलचित्र क्षेत्रमा हुनुहुन्छ ल, त्यहाँ प्रियङ्का कार्की होइन?
बच्चा भएको हिसाब ल। ए त्यसो प्रियङ्का कार्की,
प्रियङ्कामा बस्ने अथवा के गर्ने हो?
प्रियङ्का पनि बस्यो अब त, अब श्रीमानै यता भयो।
श्रीमानै भएपछि भनेपछि मैले लास्टको क्लु चाहिँ अत्यन्तै सजिलो दिइहाल्छु।
सजिलो, श्रीमान भनेपछि सजिलो हुन्छ।
हेर्नुहोस् त, एकदमै सही जवाब दिनुभएको छ।
हो प्रियङ्का दिदी। उहाँसँग फेरि मैले जमानामा एउटा भिडियो खेलेको, जमानामा पहिले सिनेमा गरेको थिएँ त्यतिखेर एउटा भिडियो खेलेको थिएँ, अब निलो दिदी भए बेलामा, त्यो बेलाको कुरो।
प्रियङ्कासँग? ए ओके ओके ओके, अब अर्को क्वेसन है त, उहाँ अहिलेको एकदमै लोकप्रिय गायिका, रियालिटी सोबाट आउनुभयो होइन, अहिले कार्यक्रम सिलसिलामा अमेरिकामा हुनुहुन्छ उहाँ, अहिलेको युथ
हजुर, अहिलेको युथ कार्यक्रम सिलसिलामा अमेरिका हुनुहुन्छ, रियालिटी सोबाट आउनुभयो।
अमेरिकामा छ अहिले।
इन्दिरा जोशी त बाहिर हुनुहुन्न होला, रियालिटी सोबाट उहाँ पनि आउनुभएको, अस्मिता भन्ने पनि आउनुभएको। अमेरिका हुनुहुन्छ भनेपछि म फेरि थाहा नै पाउँदिनँ।
बहिनीको नाम एलिना एउटा भयो, अर्को एलिना त भर्खर ओसोको कहाँ गएर, अर्को एकजना नामै बिर्सिरहेको छु कस्तो नाम नै, झापातिरको हो हुन त, मैले नाम चाहिँ बिर्सेँ फेरि कस्तो।
हो हो,
उनीहरूको ग्याङ हो, सर्कल चाहिँ एउटै हो, एलिना उनीहरू सर्कल देखिरहेको हुन्छु।
एउटै होला। कन्फ्युज भयो?
अँ
एकचोटि हेर्नुहोस् त, फोटो हेर्दा को भन्नुहोस् ल, भन्नुहोस्।
फोटो हेर्दा पनि नाम चाहिँ कस्तो कन्फ्युज भयो म त।
म भनिदिउँ, रचना रिमाल।
अँ रचना, रचना, सरी सरी, रचना हो त, फोटो आइरहेको नाम नआएको।
ओके, अब अर्को त्यो पनि हो, कहिलेकाहीँ त्यस्तो हुन्छ। एउटा एकदमै लोकप्रिय कलाकार, उहाँको फिल्म चाहिँ अब निकट भविष्यमा रिलिज हुँदैछ।
हजुर,
उहाँ निर्माता पनि हुनुहुन्छ,
निर्माता पनि हुनुहुन्छ अनि कलाकारै हो।
कलाकार पनि हुनुहुन्छ।
मान्छे निश्चल बस्नेत होइन, निर्माता अनि कलाकार, उहाँ आफै निर्माण गर्नुभएको अनि कलाकारिता पनि त्यसमा हुनुहुन्छ, त्यो फिल्ममा हुनुहुन्छ।
हुनुहुन्छ। हास्य कलाकार ल, जितु नेपाल।
जितु नेपाल होइन है, जितु नेपाल होइन त्यसमा होइन, निर्माता दिपक राजगिरी।
स्योर होइन? दिपक राजगिरीजी हो तिनचोटिमा बल्ल।
ओहो बल्ल यसो दाइलाई ठ्याक्कै सम्झ्यो कि भर्खर फेरि छक्का पन्जा छ। अँ दिपक दाई, दिपक दाई माग्ने दाई दुईजना हुनुहुन्छ, तर दिपक दाई
स्योर? ल भन्नु, दिपक दाई अथवा माग्ने दाई?
फेरि दाइले एकचोटि बुझाउनु त मलाई।
अब दुईजनामा आइसक्यो होइन, त्यहाँ दिपक दाईको फोटो छ अथवा केदारजीको फोटो छ?
अँ
दुईजना।
यहाँ दिपक दाईको फोटो छ।
दिपक दाईको।
अँ ओहो ओहो
स्योर? हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन, अभिनेता हुनुहुन्छ, स्टेजबाटै उहाँ आउनुभयो, अहिलेको एकदमै सफल अभिनेता मध्येका एक हुनुहुन्छ,
थिएटरबाटै आउनुभयो।
थिएटरबाट आउनुभएको।
अब अहिले सौगात दाई भने जस्तो कि दया दाई हुनुहुन्छ कि विपिन दाई हुनुहुन्छ?
ओके हो होइन?
अँ
ल भन्नुहोस्, त्यहाँ दुईजना मध्ये एकजना हुनुहुन्छ, दया दाई अथवा विपिन दाई तपाईँको भाषामा?
क्लु दिनु त दाजु, क्लु दिनु त, हल्का के भन्नु पनि भइहाल्छ।
हजुर, तपाईँसँग काम गरेको मान्छे क्लु कहाँ दिन्छु त? अब अहिले तपाईँले फ्याट्टै जे भन्यो नि तपाईँ मिलाउनुहुन्छ। अब
यहाँ दया दाई हुनुहुन्छ।
दया दाई स्योर?
अँ ओहो
अनि त्यहाँ विपिन दाई हुनुहुन्छ नि त, फेरि बोर हो नि त फेरि।
के भएन दाइ त दुइटै मेरो दाईहरू हो।
दाई त दुइटै दाई होइन, बस्ने उपाय। हेर्नुहोस् त, दया दाई सँगै काम गरियो होइन, धेरै काम गरियो, अहिले मण्डला पनि सँगै भइहाल्यो होइन।
दया दाई सँगै धेरै गऱ्यो, मनामा सँगै छ। हजुर
ओके, अब अन्तिम क्वेसन यहाँको लागि, उहाँ हास्य कलाकार उहाँ पनि, र उहाँ अब मुभी मेकिङमा पनि आउँदै हुनुहुन्छ, सम्भवतः उहाँको फ्लोरमा गइसक्यो सुट मुभी।
अँ अच्छा, फ्लोरमा गइसक्यो के लास्ट शरणमवाला टिम हो कि?
ए कहाँ सबै मैले भन्नु त कहाँ
अब फ्लोरमा मै खेलेर आएको भर्खर सिनेमा लास्ट शरणम।
कुन चाहिँ? ए हो र?
त्यसो म भर्खर थिएँ, म भर्खर
ए हो र?
डोल्पाबाट भर्खर आएको भनेपछि जिग्री पाँडेको दुईजना ग्रुप हो, दुईजना मध्ये को छ फोटोमा चाहिँ भन्ने हो तपाईँले भनेअनुसार निर्माताको रूपमा, अनि निर्देशक हो कि के भन्नुभयो?
कलाकार भने चाहिँ निर्माता पनि हुनुहुन्छ नि त।
कलाकार निर्माता
अब निर्देशक पनि उहाँ हो कि मलाई थाहा छैन, यो अलिकति झुक्क्याउनु पऱ्यो नि।
कुमार हो त?
हजुर, कुमार भनेको को?
कुमार, कुमार कटेल हो कि
कटेल? ल भने के भने भन्नु न।
कुमार नै हो?
ल त्यहाँ दुईजना हुनुहुन्छ, दुईजना मध्ये एकजना, दुईजना मध्ये एकजना हुनुहुन्छ।
दुईजना हो? त्यसै को
ल
जिग्री पाँडे दुवैजना हुनुहुन्छ होला हो यहाँ?
जिग्री पाँडे मध्ये एकजना हुनुहुन्छ। ल भन्नुहोस् अब, जिग्री अथवा पाँडे? ल
त्यसो त अब पाँडे भयो हो है, हो हो दाइको।
पाँडे है, हेर्नुहोस् त, एकदम सही जवाब। विजय, एकदमै रमाइलो कुराकानी भयो आज, समय धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
Thank you so much दाजु।
दर्शक, आजको कार्यक्रममा दर्शकले निकै नै मन पराउनु भएका कलाकार विजय बरालसँग कुराकानी भयो, आँखाको कुरा भयो, ला शरणमको कुरा भयो, त्यसपछि कमेडी दरबारको कुरा भयो। विजय अहिले व्यस्त कलाकार मध्येका एक हुनुहुन्छ, दर्शकले मन पराउनु भएको छ। विजयजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।